हामीले निजामतीका कर्मचारी कर्मचारी, विद्यालयमा काम गर्ने कर्मचारी कर्मचारी नै होइन। जो लेखापालको काम गर्छ, जसले कार्यालय सहयोगीको काम गर्छ, जसले गाडी चलाउँछ, त्यो कर्मचारी होइन। म त भन्छु विद्यालय तहका कर्मचारी, शिक्षा मन्त्रालयका कर्मचारी चाहिँ तपाईँको निजामती कर्मचारी। मान्य सचिवज्यूहरू, तपाईँलाई मेरो आग्रह छ। अनि तपाईँको विद्यालयमा पढाउने कर्मचारी चाहिँ तपाईँको निजामती कर्मचारी हुन सक्दैन? के कारण हुन सक्दैन? त्यसको प्रमाण चाहिन्छ। विद्यालयमा पढाउने शिक्षकको पारिश्रमिक आकर्षक हुनुपर्छ, फरक हुनुपर्छ। राज्यको नीति एक किसिमको भएर हुँदैन। फरक खालको चाहिँ समस्या छ भने फरक खालको नीति चाहिन्छ। पालिकाले थर्काउँछ, मास्टर राख्दा थर्काउँछ, शिक्षक रात दरबन्दी दिन थर्काउँछ, उसले उसको अनुकूल अनुसार चाहिँ उसले चाहिँ त्यो काम गर्न पाएको छ। त्यसकारण यसका बारेमा पनि चेक एन्ड ब्यालेन्स गर्नुपर्छ कि पर्दैन? माननीय सचिवज्यूहरूले पनि ध्यान दिनु पऱ्यो। यो सचिवज्यूहरूले बनाएको ड्राफ्ट हो यो। जतिसुकै मन्त्रीको नाम लिए पनि यो शिक्षा मन्त्रालयका सचिवहरू, कानुन मन्त्रालयका सचिवहरू, यहाँहरूले संविधानै पढ्नु भएको रहेछ भन्ने मलाई अनुभूति भएको छ। यहाँहरूले धारा अन्य धारा पढ्न भ्याउनु भएन रहेछ। म यहाँलाई क्याटेगोरिकली टिपाउँछु, तपाईँहरू टिपिदिनु होला। धारा 38 मा महिलाको हक भन्ने छ। धारा 38 को महिलाको हकको उपधारा 5 मा चाहिँ महिलालाई शिक्षा सम्बन्धी केही कुराहरू त्यहाँ उल्लेख गरेको छ, त्यो हेर्नु भएको छैन। धारा 39 मा बालबालिकाको हक भन्ने छ, त्यसमा पनि उपधारा 2 र 7 मा चाहिँ शिक्षा सम्बन्धी विषयको उल्लेख छ। संविधानको धारा 40 अत्यन्तै महत्त्वपूर्ण धारा, दलितको हक भन्ने छ, तपाईँहरू त्यो धारा कोड गर्नुभएको छैन र त्यहाँ भएको उपधारा 2 पढ्नु भएको छैन। जहाँ चाहिँ शिक्षा सम्बन्धी विषय परेको छ ती धारा नै कोड नगरिकन तपाईँले कसरी चाहिँ यो ऐनको ड्राफ्ट गर्नुभएको छ? कर्मचारीको मात्रै छुट्टै ऐन हुन्छ भने शिक्षकको किन ऐन हुँदैन? त्यस्ता व्यक्तिहरू हुन्छन् जो गाउँघरमा भोलिन्टियरली म शिक्षण गरेर म चाहिँ कन्ट्रिब्युसन गर्छु भन्ने विद्यार्थी के अरे व्यक्तिहरू पनि पाइन्छन्। कतिपय म्याथका शिक्षक हुन्छन्, साइन्सका शिक्षक हुन्छन्, म अङ्ग्रेजी पढाउँछु मेरो गाउँमा गएर कन्ट्रिब्युसन गर्छु एक वर्ष भन्न सक्छन्। र हामीले त्यो खालको नीति पनि बनाउन जरुरी छ। 48% एसएलसीमा पास गरेका छन्, 52% विद्यार्थीलाई टार्गेट गरेर हामीले शिक्षाको नीति बनाउनुपर्छ, कानुन बनाउनुपर्छ। हामीले जो सफल भएका छन्, जसले राम्रो अङ्क ल्याएका छन्, जसले घर परिवारमा राम्रो वातावरण पाएका छन्, ती विद्यार्थीले मात्रै त्यो अवसर पाएका छन्। हामीले गर्न सकेका के छैनौँ भने जसले त्यो अवसर पाएको छैन, जो वञ्चितीकरणमा परेको छ, जसको आर्थिक अवस्था कमजोर छ, जो गरिब छ, जसको चाहिँ सीमान्तकृत छ, ती वर्गलाई हामीले कहिल्यै पनि हेर्न सकेका छैनौँ। राउटे भन्ने एउटा जाति छ जो जङ्गलमा बस्छ अहिले पनि, त्यो परिवारलाई पढाउनु पर्छ भन्ने नीति हामीले कहीँ ल्याउन सकेका छौँ? बनेको विधेयकका सन्दर्भमा यो दफावार छलफलभन्दा पनि सैद्धान्तिक छलफलमा नै हामी प्रवेश गरेको जस्तो मलाई अनुभूति भएको छ। मेरो पनि यहाँ धेरै ठुलो सङ्ख्यामा विभिन्न दफामा मेरो संशोधन परेको छ। यसका बारेमा म सैद्धान्तिक रूपमा नै केही कुरा राख्न चाहन्छु। हुन त सर्वप्रथम म माननीय शिक्षा मन्त्रीज्यूलाई पनि हार्दिक बधाई र कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। यसै समितिमा बसेर उहाँले धेरै राम्रो कामहरू गर्दै हुनुहुन्थ्यो र अहिले शिक्षा मन्त्रालय जिम्मेवारी पाउनु भएको छ। र यो हुन त यो विधेयक चाहिँ अघिल्लो शिक्षा मन्त्रीज्यूले अशोक कुमार राईले प्रस्तुत गरेको विधेयक, अघि माननीय रघुजी पन्तले पनि धेरै कुराहरू राख्नुभएको छ र यसको उद्देश्य र कारणमा नै मेरो एउटा संशोधन छ अहिले सैद्धान्तिक रूपमा। माननीय सचिवज्यूहरूले पनि ध्यान दिनुभयो। यो सचिवज्यूहरूले बनाएको ड्राफ्ट हो यो। जतिसुकै मन्त्रीको नाम लिए पनि यो शिक्षा मन्त्रालयका सचिवहरू, कानुन मन्त्रालयका सचिवहरू, यहाँहरूले संविधानै पढ्नु भएको रहेछ भन्ने मलाई अनुभूति भएको छ। म संविधानको धारा वाइज म तपाईँहरूलाई भन्न सक्छु। संविधानको यहाँले उद्देश्य र कारणमा धारा 38 को 31 को कुरा ल्याउनु भएको छ। संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक छ। धारा 51 मा राज्यका नीतिहरू छन्, त्यसको बारेमा ल्याउनु भएको छ। र धारा 56 र धारा 57 यहाँहरूले धारा अन्य धारा पढ्न भ्याउनु भएन रहेछ। म यहाँलाई क्याटेगोरिकली टिपाउँछु, तपाईँहरू टिपिदिनु होला। धारा 38 मा महिलाको हक भन्ने छ। धारा 38 को महिलाको हकको उपधारा 5 मा चाहिँ महिलालाई शिक्षा सम्बन्धी केही कुराहरू त्यहाँ उल्लेख गरेको छ, त्यो हेर्नु भएको छैन। धारा 39 मा बालबालिकाको हक भन्ने छ, त्यसमा पनि उपधारा 2 र 7 मा चाहिँ शिक्षा सम्बन्धी विषयको उल्लेख छ। संविधानको धारा 40 अत्यन्तै महत्त्वपूर्ण धारा, दलितको हक भन्ने छ, तपाईँहरू त्यो धारा कोड गर्नुभएको छैन र त्यहाँ भएको उपधारा 2 पढ्नु भएको छैन।
र यो कहीँ पनि तपाईँको चाहिँ उल्लेख छैन यो चाहिँ दफाहरूमा। संविधानको धारा 42 को सामाजिक न्यायको हक भन्ने छ, त्यसको उपधारा 2 छ। यति धाराहरू 1 2 3 4 5वटा धाराहरू तपाईँ उल्लेखै गर्नुभएको छैन। जहाँ चाहिँ शिक्षा सम्बन्धी विषय परेको छ ती धारा नै कोड नगरिकन तपाईँले कसरी चाहिँ यो ऐनको ड्राफ्ट गर्नुभएको छ? मेरो चाहिँ यसमा नै गम्भीर रूपमा चाहिँ एउटा सैद्धान्तिक मेरो चाहिँ असहमति छ। हुन त मैले अब यसमा मेरो संशोधनमा एउटा कुरा के परेको छ मान्य सभापतिज्यू भने, यो ऐन हामीले खारेज गर्ने पनि भनेका छौँ पुरानो ऐनलाई, र यो ऐन सङ्घीय ऐन हुनुपर्थ्यो, शिक्षा सम्बन्धी ऐन। र यसको नाम पनि हामीले संशोधनको लागि हामीले नाम पनि मैले यसको नाम पनि परिवर्तन गर्नुपर्छ भनेर यसको बारेमा पनि मेरो ऐनको नामै के राखेका छौँ हामीले भने, माननीय गगन कुमार थापा र मेरो संशोधन छ यसमा। यसको नामै के राखेका छौँ भने विद्यालय शिक्षा ब्राकेटमा चाहिँ गुणस्तर र मापदण्ड निर्धारण ऐन 2080 राख्नुपर्छ भनेका छौँ हामीले। कतिपय मान्यज्यूहरूले सङ्घीय शिक्षा ऐन भन्नुभएको छ, तर हामीले यो ऐन पुरानो ऐनलाई संशोधन र परिमार्जन गर्नका लागि मात्रै ल्याएको जस्तो देखियो। हामीले पुरानो ऐन खारेज गर्ने भनेको छौँ एकातिर, खारेज गरिसकेपछि यो सङ्घीय शिक्षा ऐनै भनिन्छ होला, तर यो ऐनलाई चाहिँ हामीले नितान्त रूपमा यो संविधान जारी भइसकेपछिको पहिलो शिक्षा ऐन भएको हुनाले चाहिँ यसलाई सङ्घीय शिक्षा ऐनकै रूपमा यसलाई अगाडि बढाउनुपर्छ। त्यसो गर्न सकिएन भने पटक पटक हामीले पुरानो ऐनलाई संशोधन र एकीकरण गर्नु भनेर ल्याउनु जरुरी छैन। यसको नामैप्रति पनि मेरो चाहिँ संशोधन छ। यो कुरामा म गम्भीर रूपमा माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, यसबारेमा चाहिँ विशेष चासो राखियोस् भन्ने मेरो आग्रह छ। अब अर्को सैद्धान्तिक विषयकै बारेमा म यहाँलाई निवेदन गर्न चाहन्छु, समय कमै छ। अर्को विषय भनेको चाहिँ विद्यालयका सन्दर्भमा अहिले सरसरी हेर्दा दुई किसिमका अथवा तीन किसिमका विद्यालयहरू छन्। कतिपय गुठीबाट सञ्चालित छन्, कतिपय निजी विद्यालयहरू छन्, संस्थागत विद्यालयहरू छन् र अर्को भनेको चाहिँ सामुदायिक विद्यालय छ। यो तीन प्रकारको विद्यालयमा प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको विद्यालयलाई हामीले यसलाई हेर्न खोजेको छ भन्ने लाग्छ मलाई। अब यो तीन प्रकारका विद्यालयहरूका सन्दर्भमा अघि रघुजी दाइले पनि धेरै कुरा राख्नु भएको छ। म अघिल्लो 8औं र 9औं संशोधनमा पनि म शिक्षा मन्त्रालयको शिक्षा ऐन बनाउँदाखेरि महिला बालबालिका समितिमा बसेर मैले धेरै होमवर्क गरेको छु, काम गरेको पनि थिएँ। र मुख्य कुरा अहिले हामीले ध्यान दिनुपर्ने विषय के छ त भने हामीले शिक्षक महासङ्घ र शिक्षक का अस्थायी शिक्षकहरू, राहत शिक्षकहरूसँग हामीले अलग अलग सहमति गरेका छौँ। शिक्षक भन्ने बित्तिकै यसलाई पनि अझ सैद्धान्तिक रूपमा भन्ने हो भने शिक्षा सम्बन्धी एउटा ऐन छुट्टै बनाउनु पर्ने हो र शिक्षक सम्बन्धी ऐन अलग बनाउनु पर्छ। म मान्य मन्त्रीज्यू ध्यान गर्न चाहन्छु, यो मेरो आफ्नो एउटा सैद्धान्तिक धारणा हो। जसरी हामी निजामती कर्मचारी ऐन बनाएका छौँ नि, कर्मचारीको मात्रै छुट्टै ऐन हुन्छ भने शिक्षकको किन ऐन हुँदैन? हामीले शिक्षकको ऐनको बारेमा अहिलेसम्म सोचेका नै छैनौँ हामीले। म यहाँ राख्न चाहन्छु, यसको बारेमा छलफल गरौँ, यो समितिमा नि गरौँ, राजनीतिक दलभित्र पनि कुरा गरौँ। शिक्षकलाई अलग ऐन बनाऊ। शिक्षक यति धेरै 19 प्रकारका शिक्षक आवश्यक छैन, कति प्रकारको बनाउने हो। यतिसम्म कि मेरो संशोधनमा भोलिन्टियर शिक्षक पनि भनेका छौँ। कुनै बेला मैले 48 सालमा एसएलसी दिएको, मैले 3 महिना एउटा प्राथमिक विद्यालयमा भोलिन्टियर काम गरेको थिएँ कि, तर मेरो कहीँ पनि रेकर्ड छैन। यस्ता धेरै त्यस्ता व्यक्तिहरू हुन्छन् जो गाउँघरमा भोलिन्टियरली म शिक्षण गरेर म चाहिँ कन्ट्रिब्युसन गर्छु भन्ने विद्यार्थी के अरे व्यक्तिहरू पनि पाइन्छन्। कतिपय म्याथका शिक्षक हुन्छन्, साइन्सका शिक्षक हुन्छन्, म अङ्ग्रेजी पढाउँछु मेरो गाउँमा गएर कन्ट्रिब्युसन गर्छु एक वर्ष भन्न सक्छन्। र हामीले त्यो खालको नीति पनि बनाउन जरुरी छ। हामीले त्रिभुवन विश्वविद्यालयमा मास्टर्स डिग्री गरेका हामीले चाहिँ अङ्ग्रेजीको विद्यार्थी छन् भने तपाईँले गएर निःशुल्क पढ्न पाउनुपर्छ तपाईँले भन्ने कुरा पनि हामी उठाउँ। निःशुल्क पढ्ने विद्यार्थीलाई चाहिँ तपाईँले एक वर्ष गएर एउटा सामुदायिक विद्यालयमा भोलिन्टियर पढाउनुपर्छ भनेर नीति बनाउन हामीले धेरै कुरा गर्न सक्छौँ। र अर्को कुरा म के भन्छु भने बुढा नीलकण्ठ जस्ता स्कुलहरू हामीले स्थापना गरेका छौँ। हामी के गर्छौँ थाहा छ? प्रतिस्पर्धा गराउँछौँ। जो हुने खानेका छोराछोरी छन् तिनले प्रतिस्पर्धामा नाम निकाल्छन्। राम्रा राम्रा विद्यार्थी छानेर पढाउँछौँ बुढा नीलकण्ठमा हामीले।
मेरो पोखराको तपाईँको अमरसिंह माध्यमिक विद्यालयमा राम्रा राम्रा हरेक विद्यालयका टपर ल्याएर पढाउँछौँ अनि त्यो विद्यालयको क्वालिटी हामी मापन गर्छौँ। अमरसिंह जस्तो स्कुल, फलानु जस्तो बुढानीलकण्ठ जस्तो स्कुल। म त भन्छु, अघि कुरा उठिसक्यो, 48% एसएलसीमा पास गरेका छन्, 52% विद्यार्थीलाई टार्गेट गरेर हामीले शिक्षाको नीति बनाउनुपर्छ, कानुन बनाउनुपर्छ। हामीले बुढानीलकण्ठलाई भनौँ न, सबैभन्दा कम प्रति तपाईँको त्यो परीक्षामा भाग लिने सबैभन्दा कमजोर विद्यार्थीहरू तिमीले 20 जना पढाउ भनौँ त हामीले अहिलेसम्म भन्न सकेका छौँ? जो सफल भएका छन्, जसले राम्रो अङ्क ल्याएका छन्, जसले घर परिवारमा राम्रो वातावरण पाएका छन्, ती विद्यार्थीले मात्रै त्यो अवसर पाएका छन्। हामीले गर्न सकेका के छैनौँ भने जसले त्यो अवसर पाएको छैन, जो वञ्चितीकरणमा परेको छ, जसको आर्थिक अवस्था कमजोर छ, जो गरिब छ, जसको चाहिँ सीमान्तकृत छ, ती वर्गलाई हामीले कहिल्यै पनि हेर्न सकेका छैनौँ। हामीले नीति बनाउँदै गर्दा ती निमुखा, गरिब, ती पीडित, ती व्यक्तिहरूलाई केन्द्रीकृत गरेर हामीले चाहिँ शिक्षा नीति बनाउनुपर्छ, ऐन बनाउनुपर्छ भन्ने मेरो मान्यता छ। त्यस कारणले गर्दा म के राख्न चाहन्छु भने अहिले पनि राउटे भन्ने एउटा जाति छ जो जङ्गलमा बस्छ अहिले पनि, त्यो परिवारलाई पढाउनुपर्छ भन्ने नीति हामीले कहीँ ल्याउन सकेका छौँ? तिनका बालबच्चा स्कुलमा जान पाएका छन्? हामीले नीति बनाउँदै गर्दा ती सीमान्तकृत बालबालिकाहरूको हक अधिकार स्थापित गर्ने गरी हामीले नीति बनाउनुपर्छ। भनौँ न एकपल्ट बुढानीलकण्ठलाई, सबभन्दा ती दुर्गम जिल्लाका गरिब, जसको आर्थिक अवस्था कमजोर, तिनलाई मात्रै पढाउने नीति ल्याउन किन कम्पिटिसन लिएर आउनु पर्यो? हरेक बच्चा, हरेक व्यक्तिको चाहिँ आफ्नो त्यो क्षमता हुन्छ, जन्मदैखेरि उसले क्षमता बोकेर आउने होइन, उसले वातावरणका आधारमा उसले क्षमता बनाउने हो। त्यसकारण त्यो खालको नीति चाहिँ हामीले चाहिँ बनाउन जरुरी छ भन्ने मलाई लाग्छ। अर्को कुरा अहिले विशेष गरी चाहिँ यो हामीले बालबालिकाको सन्दर्भमा अभिभावकहरूलाई के छ त भने, मेरो बच्चाले अङ्ग्रेजी राम्रो बोलोस्, मेरो बच्चाले अङ्ग्रेजीको शिक्षा राम्रो पाओस्। अहिले पनि सामुदायिक विद्यालयमा जानुभयो गाउँघरतिर भने 5 जना शिक्षक हुनुहुन्छ, 3 जना विद्यार्थी छन्। त्यसमा पनि म भन्छु, यहाँले सर्वे गर्नुहोला शिक्षा मन्त्रालयले, म सचिवज्यूलाई आग्रह गर्न चाहन्छु, अधिकांश 99% दलित विद्यार्थी मात्रै छन् अहिले सरकारी विद्यालयमा। तपाईँहरू हेर्नुहोला, तथ्याङ्क चाहिन्छ भने म भनिदिन्छु, कहीँ जानै पर्दैन। तपाईँहरू हामी जहाँ जहाँ पालिका छौँ, हाम्रा पालिका नगरपालिका छ, त्यहीँका सामुदायिक विद्यालय हेर्नुहोला। सहर बजारको म भनिरहेको छैन, गाउँघरमा जहाँ चाहिँ सामुदायिक विद्यालय छन्, जहाँ 5 कक्षासम्म पढाइ हुन्छ, जहाँ 8 कक्षासम्म पढाइ हुन्छ। मेरो त रूपा गाउँपालिकाको एउटा मावि त अब त्यो खारेजै गर्नुपर्ने अवस्था आइसक्यो, माध्यमिक विद्यालय। यस्ता धेरै ठाउँहरू छन्, यहाँ हेर्नुहोला, जहाँ चाहिँ गरिब, दलित, सीमान्तकृत वर्गका छोराछोरीहरू मात्रै अहिले सरकारी विद्यालयमा पढिरहेका छन्। त्यस कारणले गर्दा हामीले सरकारी विद्यालय एकातिर बन्द गर्दै गएका छौँ। अहिले पालिकाको सबै मनखुसी छ, पालिकाले जे चाहे त्यही हुन्छ, पालिकाले थर्काउँछ, मास्टर राख्दा थर्काउँछ, शिक्षक रात दरबन्दी दिन थर्काउँछ, उसले उसको अनुकूल अनुसार चाहिँ उसले चाहिँ त्यो काम गर्न पाएको छ। त्यसकारण यसका बारेमा पनि चेक एन्ड ब्यालेन्स गर्नुपर्छ कि पर्दैन? सबै कुरा त हामीले स्थानीय तहलाई भनेका छैनौँ। स्थानीय तहलाई सबै अधिकार दिएको भए हामीले शिक्षा ऐन बनाउनै पर्दैन थियो। संविधान बमोजिम उसले चाहिँ तल्लो तहमा आफ्नो ऐन बनाउँछ होला, तर हुन पनि अहिले बनाएकै छन्, स्थानीय तहले आफ्नै ऐन बनाएर काम गरिरहेका छन्। त्यसका बारेमा आजसम्म राज्यले सङ्घीय शिक्षा ऐन नबनाएका कारणले गर्दा यो चाहिँ अराजकता भएको हो। शिक्षामा हामीले कमजोरीका कारणले गर्दा, हामीले सङ्घीय ऐन अहिलेसम्म बनाउन नसकेका कारणले गर्दा अहिले प्रदेश तहले र स्थानीय तहले आफ्नो तरिकाले ऐन बनाइरहेको छ। त्यस कारणले गर्दा हामीले यसबारेमा विशेष ध्यान दिन जरुरी छ। र सँगसँगै एउटा कुरा के राख्न चाहन्छु भने विद्यालय कर्मचारीहरू, विद्यालय स्कुलमा भएका कर्मचारीहरूको बारेमा पनि कहीँ उल्लेख हुँदैन विगतदेखि नै। हामीले निजामतीका कर्मचारी कर्मचारी विद्यालयमा काम गर्ने कर्मचारी कर्मचारी नै होइन, जो लेखापालको काम गर्छ, जसले कार्यालय सहयोगीको काम गर्छ, जसले गाडी चलाउँछ, त्यो कर्मचारी होइन। म त भन्छु विद्यालय तहका कर्मचारी, शिक्षा मन्त्रालयका कर्मचारी चाहिँ तपाईँको निजामती कर्मचारी, मान्य सचिवज्यूहरू तपाईँलाई मेरो आग्रह छ। अनि तपाईँको विद्यालयमा पढाउने कर्मचारी चाहिँ तपाईँको निजामती कर्मचारी हुन सक्दैन? के कारण हुन सक्दैन? त्यसको प्रमाण चाहिन्छ, त्यसको बारेमा सोच्नुपर्छ, छलफल गर्नुपर्छ। शिक्षा मन्त्रालयका कर्मचारी चाहिँ निजामती हुने, त्यो विद्यालयका कर्मचारी निजामती नहुने के कारण हुन सक्दैन? मैले अघि नै भनिसकेको छु, शिक्षकको छुट्टै ऐन र ती कर्मचारीको पनि छुट्टै ऐन चाहिँ आवश्यक जरुरी छ, त्यसको बारेमा सोचौँ। र अर्को कुरा पारिश्रमिकको कुरा म यहाँ गर्न चाहन्छु।
विद्यालयमा पढाउने शिक्षकको पारिश्रमिक आकर्षक हुनुपर्छ, फरक हुनुपर्छ। राज्यको नीति एक किसिमको भएर हुँदैन, फरक खालको चाहिँ समस्या छ भने फरक खालको नीति चाहिन्छ। शिक्षकको पारिश्रमिक अन्य निजामती भन्दा, अन्य पेसाको भन्दा आकर्षक खालको यदि तपाईँको पारिश्रमिक बनाइदिनुहोस्, राम्रा राम्रा विद्यार्थीहरू त्यो विद्यालय छानेर पढाउन जान्छन् अनि बल्ल शिक्षाको क्वालिटी आउँछ। हामी जो मान्छे चाहिँ तपाईँको चाहिँ लो क्वालिटीको छ, अहिले पनि एसई सक्ने बित्तिकै विद्यार्थी के गर्छन् थाहा छ? राम्रो विद्यार्थी साइन्स पढ्न जान्छ, त्यसपछि अलि राम्रो विद्यार्थी म्यानेजमेन्ट पढ्न जान्छ, अनि जो कमजोर छ त्यो विद्यार्थी एजुकेसन पढ्न जान्छ। अधिकांश कुरा गरिरहेको छु है, एका दुई अपवादको कुरा होला। त्यस कारणले गर्दा राम्रो एसईको राम्रो विद्यार्थी म अब यो देशको राम्रो शिक्षक बन्छु भनेर उसले एजुकेसन पढ्न जाओस् न। हाम्रो नीतिका कारणले गर्दा त्यो समस्या आएको हो। आजसम्म जो राज्य सञ्चालन हामीले गरिरहेका छौँ नि, हामी राज्य सञ्चालनमा बस्ने व्यक्तिहरूका कारणले गर्दा आज शिक्षा क्षेत्रमा यो गति भएको। दोष हामीले लिनुपर्छ, मेरो पार्टीले लिनुपर्छ, हामी सबै दलले लिनुपर्छ, जो जो शिक्षा हामी सरकारमा बसेका छौँ। त्यस कारणले गर्दा नीति बनाउँदै गर्दा हामीले चाहिँ फरक खालको नीति बनाउनुपर्छ। एकै किसिमको नीतिले हुम्ला जुम्ला कालीकोट बाजुराको मान्छेले न्याय पाउन सक्दैन, दलित महिला मधेसीले न्याय पाउन सक्दैन। त्यस कारणले गर्दा नीति बनाउँदै गर्दा असमानता छ भने समान खालको नीतिले चाहिँ सामाजिक न्याय ल्याउन सक्दैन। त्यस कारणले असमानता छ भने असमान खालको नीति हामीले राज्यबाट बनाउनुपर्छ। मैले सैद्धान्तिक रूपमा शिक्षा क्षेत्रमा यी विषयहरूलाई हामीले मध्यनजर गरेर म माननीय मन्त्रीज्यू यसबारेमा चाहिँ आफै पनि एक ढङ्गको चाहिँ एउटा महिलाकै पीडाको बारेमा उहाँलाई धेरै अनुभव पनि छ, त्यो क्षेत्रको एउटा विज्ञ पनि हुनुहुन्छ, एउटा प्रोफेसर भएर काम पनि गरिसक्नु भएको छ। त्यसकारण मान्य मन्त्रीज्यूले यसबारेमा चाहिँ अहिले पनि आशंका छ मन्त्रीज्यू, शिक्षा ऐन आउँछ कि आउँदैन भनेर प्रश्न गरिरहेका छन्। अहिले आउँदैन कि भन्ने आशंका भइरहेको छ। कृपया तपाईँको कार्यकालमा यो ऐन आओस्। यदि ऐन आएन भने माननीय मन्त्रीज्यूमाथि पनि एउटा कडा प्रश्न आउन सक्छ। त्यसका लागि चाहिँ हामीले चाहिँ यो समितिले गम्भीरतापूर्वक लागोस्। म यिनै कुराहरू राखेर मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।